सबैमा शुभ सन्ध्या। यो भिडियो अचानक बनाउने मैले निर्णय गरेर अहिले हजुरहरू सामु यो भिडियो प्रस्तुत हुँदैछ। पूर्व योजना केही पनि थिएन। भर्खरै मैले आफ्नो मेडिटेसन सेसन सकाएँ र आज मेडिटेसन गर्ने क्रममा, त्राटक अभ्यास गर्ने क्रममा भित्रबाट मनबाट आवाज के आयो भन्दा, हजुरहरूलाई त्राटकको बारेमा केही कुरा गरौँ, केही बोलौँ भन्ने भित्रबाट इनर भोइस आएको हुनाले यो भिडियो अचानक बनाउँदैछु म। र विशेष गरेर यो भिडियो हजुरहरू सबैमा समर्पित छ, जसले हाम्रो भिडियोहरू हेरेर आफूलाई चिन्ता तनावले सताइराख्छ, मनमा कुरा खेलिराख्छ, राति निन्द्रा लाग्दैन, छटपट भइराख्छ भनेर जसले लेख्नुभएको छ नि, हजुरहरूको त्यो मेसेजप्रति समर्पित, हजुरहरूको त्यो पीडाप्रति समर्पित छ। आउनुहोस् एकैछिन आज सँगै एउटा अभ्यास गरौँ। यदि हजुर अहिले फ्री हुनुहुन्छ र यो भिडियो हेरिरहनु भएको छ भने एकैछिन केही समय आफूलाई दिनुहोस्, सजिलो आसनमा बस्नुहोस्। सुत्ने तयारी गर्दै हुनुहुन्छ भने ओछ्यानमै बसेर पनि गर्न सक्नुहुन्छ। यदि हजुर बाहिर विदेशतिर हुनुहुन्छ, अहिले हजुरको सुत्ने समय भएको छैन भने कृपया यो भिडियोलाई सेभ गरेर राख्नुहोस्, पछि घरमा गएर यसलाई अभ्यास गर्नुहोला। यति धेरै साथीहरूले आफ्नो पीडायुक्त मेसेज लेखेर पठाउनु भएको छ। कमेन्टमा त छँदैछ, मलाई प्राइभेट मेसेज पनि धेरै आइरहेछ अहिले, वाट्सएपमा आइरहेछ, भाइबरमा आइरहेछ। अब यो टिकटकको डिएमको त कुरै नगरौँ, डाइरेक्ट मेसेजको है। सबैप्रति मेरो सहानुभूति छ, पूर्ण सहानुभूति छ। र हजुरहरूलाई अनुरोध के छ भन्दाखेरि, समस्या हामीले बुझ्छौँ, तर त्यो समस्याको समाधान गर्नतर्फ हामी कतिको अग्रसर भइरहेछौँ। आज यो अब हामीले गर्न जाने अभ्यास भनेको हजुरहरू सबैका लागि त्यो समाधान तर्फको एउटा बेबी स्टेप, सानो पाइला हो भन्ने हिसाबले लिनुहोस् है त। एकदमै सिम्पल खालको अभ्यास। हजुरले आफ्नो मनलाई एकदमै शान्त बनाएर आँखा नझिम्क्याएर एक टकले कुनै एउटा बिन्दुमा हेर्नुहोस्। हजुरले कहाँ हेर्न सक्नुहुन्छ? हजुरले मेरो आँखामा हेर्न सक्नुहुन्छ, अथवा यहाँ एउटा हरियो बत्ती बलिरहेछ, यो बत्तीमा हेर्न सक्नुहुन्छ, माइकको यहाँ हेरिरहनु भएको छ बत्ती यहाँ, अथवा हाम्रो प्रबोधालयको लोगोको सिम्बल ऊ यहाँ यो पोइन्टमा हेर्न सक्नुहुन्छ, अथवा सिम्पली मेरो आँखामा हेर्न सक्नुहुन्छ, मेरो नाकमा हेर्न सक्नुहुन्छ, मेरो निधारमा ठ्याक्कै बिचमा हेर्न सक्नुहुन्छ। जहाँसुकै हजुरलाई जहाँ इच्छा छ त्यहाँ आफ्नो ध्यान, आफ्नो आँखा केन्द्रित गर्नुहोस् अनि आँखा पटक्कै नझिम्काएर एकटकले हेर्ने। कति बेर हेर्न सकिँदो रहेछ आज अभ्यास गरौँ है त। पछि हजुरले घरमा आफ्नो टाइमर लगाएर पनि त्यो अभ्यास गर्न सक्नुहुन्छ। यसलाई हामी भन्छौँ त्राटक। आँखा नझिम्क्याएर एकटकले एक ठाउँमा हेर्ने। राति सुत्न जानुभन्दा अगाडि हजुरहरूले प्रयास गर्नुहोस् त्राटक, बत्ती निभाउनुहोस् पुरै मजाले, अनि कुनै एउटा पोइन्टमा मोबाइलमै खोलेर मोबाइलमा पनि कुनै एउटा चित्र हालेर केही कुनै एउटा सिम्बल हालेर गर्न सक्नुहुन्छ है। अहिलेको लागि चाहिँ मलाई नै सिम्बल बनाउनुहोस् अनि एकैछिन त्राटक अभ्यास गरौँ। आँखा ठुलो पारेर आँखा नझिम्क्याउने एकटकले हेर्ने त म हजुरलाई मेरो टाइमर दिन्छु, काउन्टडाउन दिन्छु। यो गर्ने क्रममा आँखा पोल्न सक्छ, पिरो हुन सक्छ, आँसु बग्न सक्छ, बग्न दिनुहोस्। एकछिन अभ्यास गरौँ। यो भिडियो अलिकति लामो हुन सक्छ, होस्, केही फरक पर्दैन, तर यो गर्नु जरुरी छ। गरिसकेर त्यसपछि यसको बारेमा म केही फेरि बोल्छु है त। And your time starts now.
कन्टिन्यू गर्नुहोस्, कन्टिन्यू गर्नुहोस्, कन्टिन्यू गर्नुहोस्, कोसिस गर्नुहोस्। यदि अहिले आँखा झिम्काइसक्नुभयो भने फेरि आँखा खोल्नुहोस्, हेर्नुहोस्, एकटकले हेर्नुहोस्, लगातार हेर्नुहोस्। लगातार हेर्नुहोस्, लगातार हेर्नुहोस्, कन्टिन्यू गर्नुहोस्, ट्राई गर्नुहोस्। आँखा बिजाउँछ, बिज्न दिनुहोस्। आँखाबाट आँसु आउँछ, आउन दिनुहोस्। कसै कसैलाई नाकबाट अलिकति पानी बगे जस्तै पनि हुनसक्छ, त्यो पनि आउन दिनुहोस्, कोसिस गर्नुहोस्। यो भिडियो बनाउनुभन्दा अगाडि मैले त्राटक अभ्यास गरेर, त्राटक मेडिटेसन गरेर मेरो आँखाको आँसु पुरै लगभग रित्तिएको अवस्था छ। त्यसैले हजुर प्रयास गर्नुहोस्, भरपुर प्रयास गर्नुहोस्। एकटकले हेर्ने, एकटकले, आँखा नझिम्क्याउने। You can do it. मनका सारा संवेग, मनका सारा जति पनि नेगेटिभ थट्स छन्, नकारात्मक सोच जति छन्, हाम्रो इन्टर्नल विकनेस जति छन्, त्यो सबै कुराहरू यो त्राटक अभ्यास गरेर आँसुको माध्यमबाट बाहिर सबै फाल्ने अभ्यास गरौँ, प्रयास गरौँ। मनमा भक्कानो उठ्न सक्छ, उठ्न दिनुहोस्। रुन मन लाग्छ, रुनुहोस्, केही फरक पर्दैन, तर आँखा झिमिक्क नगर्नुहोस्, एकटकले हेर्नुहोस्। Let it be. पुरै मनको भडास, जति पनि मनमा तनाव भइरहेको छ, भारीपन छ, गरुङ्गोपन छ, सबै आज हलुको बनाउने प्रयास गरौँ, प्रयास गरौँ। आँखा रसाउँछ, रसाउन दिनुहोस्। आँखा बिज्छ, बिज्न दिनुहोस्। प्रयास गर्नुहोस्। आँखा झिम्काइसक्नु भएको छ भने फेरि फेरि आँखा खोल्नुहोस्, ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस्। You can do it. आज राति मजाले सुत्नुपर्छ सबैजना, आरामले, पुरै माइन्डलाई पुरै रिल्याक्स बनाएर, मनलाई रिल्याक्स बनाएर अभ्यास गरेर हेरौँ। अनि भोलि बिहान उठेर कमेन्ट गर्नुहोस् यो भिडियोमा, के महसुस गर्नुभयो, कस्तो संवेदना आयो। ट्राई गर्नुहोस्, एकटकले हेरिराख्नुहोस्, एकटकले हेरिराख्नुहोस्। नाइस। बिस्तारै अब आँखा बन्द गर्नुहोस् त, आँखा कोमल बन्द गर्नुहोस् र मैले भन्न गइरहेको कुरा ध्यान दिएर सुन्नुहोस्। हेर्नुहोस्, दुःख नभएको यो संसारमा कोही पनि मानिस हुँदैन, पीडा नभएको मानिस कोही पनि हुँदैन। तर हामीले त्यो दुःखलाई, त्यो पीडालाई कति ठुलो बनाउँछौँ, कति सानो बनाउँछौँ, कति महत्त्व दिन्छौँ, त्यो सबै हाम्रै हातमा छ, हाम्रै मस्तिष्कमा छ, हाम्रै दिमागमा छ। यदि हामीले जीवनलाई बोझ मान्यौँ भने जीवन बोझ हुन्छ, यदि जीवनलाई हामीले वरदान मान्यौँ भने वरदान साबित हुन्छ। त्यसैले सकेसम्म आफूलाई धेरै पीडा नदिएर यसरी त्राटक अभ्यास गरेर आफूभित्रको सबै त्यो इमोसनलाई आँखाको आँसु हुँदै बाहिर निकाल्ने अभ्यास गर्नुहोस् त। कस्तो महसुस हुन्छ मन, कति हलुको हुन्छ अथवा कति भारी हुन्छ, कमेन्टमा लेखेर पठाउनुहोस्। यो भिडियो सेभ गर्नुहोस्, सेयर गर्नुहोस्, धेरैभन्दा धेरै व्यक्तिको बिचमा पुगोस्, धेरैभन्दा धेरैले चाहिँ यो अभ्यास गर्न सक्नुहोस्। यस सम्बन्धी बाँकी कुरा हामी अर्को भिडियोमा गर्नेछौँ। सहभागी हुनुभयो सबैलाई धन्यवाद। शुभरात्रि।